एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
मुद्दाहरू यसमै छ यो। नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर हिजो मात्रै सरकार र मधेसी मोर्चाबीच भएको सहमति र त्यो सहमतिले अबको निकास कसरी दिन सक्छ र यो खास गरेर स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने भनिएको छ, त्यो सम्भव छ कि छैन, यी र यस्तै विषयमा विश्लेषण गर्नका निम्ति मधेसलाई तराईलाई नजिकबाट निहालिरहनुभएका एकजना पत्रकार विश्लेषक डाक्टर राजेश ऐराजलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो हिजो मात्र एउटा सहमति भयो, तर त्यो सहमति एउटा खालको अलिखित सहमति भएको छ। यो सहमतिको अर्थ कतिको रहला अहिलेको परिवेशमा?
सरकारमै निर्भर गर्छ। सरकारले चाहिँ आफूसँग हुँदै नभएको कुरा म दिन्छु, तिमी यो कुरा मानिदेऊ भनेका छन् मधेसी मोर्चालाई, अर्थात् राष्ट्रिय जनता पार्टीलाई। किनभने हामी सबैलाई थाहा छ सरकारसँग 2/3 बहुमत छैन। त्यति हुँदाहुँदै पनि सरकारले म यो संशोधनलाई परिमार्जन गरेर फास्ट ट्र्याकबाट पास गरिदिन्छु, त्यसपछि तिमी निर्वाचनमा आऊ भनेर भनेको रहेछ। यो त पहिलादेखि मधेसी मोर्चाले भन्दै आएको कुरा हो, सुरुदेखि नै। हाम्रो संविधान संशोधन पास गरिदेऊ, हामी निर्वाचनमा आउँछौँ भनेर भन्दै आएको कुरा हिजो फेरि त्यही कुरा दोहोरियो। खासै केही म नयाँ देखिनँ। तर के चाहिँ भयो भने सरकार अलि बढी सचेत चाहिँ देखियो निर्वाचनप्रति कि अब हामी मधेसी दललाई सँगै लिएर निर्वाचनमा जान्छौँ भनेर सङ्केत तत्कालीन रूपमा दियो। तर यसले दीर्घकालीन रूपमा बहुतै ठुलो असर नेपाली नागरिकहरूमा पर्ने गरी पूर्वाधारहरू बनाइदियो। अर्थात् अबको निर्वाचनका चरणलाई हेर्नुभयो भने तराई छोएको र तराई नछोएको दुईटा प्रदेशमा अब फरक फरक समयमा निर्वाचन हुने भए। अर्थात्
त्यसको अर्थ के हो भने पहिला एउटा खालको एउटा प्रदेशमा मात्रै, दुई नम्बर प्रदेशमा मात्रै यो खालको जटिलता थियो भन्ने थियो, तर अहिले निर्वाचनको चरण हेर्ने हो भने 1, 2, 5 र 7 मा भयो भन्ने भएको यसले झन् जटिलता उत्पन्न गर्यो भन्ने तपाईँको विश्लेषण हो कि के?
दुईटा कुरा, एउटा चाहिँ पहिला 2 नम्बर प्रदेशमा निर्वाचन होला कि नहोला भन्ने आशंका थियो। अब चाहिँ 7वटा प्रदेशमध्ये 4वटामा निर्वाचन नहुने स्थिति देखियो। दोस्रो चाहिँ के देखियो भने नेपालमा दुईटा राष्ट्रियता छ, पहाडी र मधेसीको भनेर मधेसी दलहरूले बोल्दै आएको अवस्था, मधेसीहरूको फरक सोच, फरक शैली, फरक किसिमको पहिचान छ भनेर मधेसी दलहरूले भन्दै आएको बेलामा सरकारले पनि यो राष्ट्रियता दुईटा भयो, भूगोल दुईटा भयो, निर्वाचन पनि दुई चरणमा होला, यसले चाहिँ कता न कता टु नेसन थ्योरीलाई बल पुर्याउने गरी, त्यसको असर अहिले देखिँदैन, 10-12 वर्षपछि देखिएला, तर अब नेपालमा दुई चरणमा गर्नुपर्छ, मधेसीको लागि भिन्नै, पहाडको लागि भिन्नै निर्वाचन गर्नुपर्छ भनेर एउटा फरक आधार सरकारले तयार गर्दैछ। यो जानेर वा नजानेर मलाई थाहा भएन, तर यो आधारको असर दीर्घकालीन रूपमा यो मुलुकले बेहोर्नुपर्छ। अर्थात् दुईटा कुरा मैले यहाँलाई अपिल गरेँ। एउटा कुरा प्रदेश नम्बर 2 मा मात्रै विवाद रहेको अवस्थामा अब यो विवादका कुराहरू 1 नम्बर, 2 नम्बर, 5 नम्बर र 7 नम्बरमा जाने भयो। किनभने सरकारसँग 2/3 छैन, यसले पास गर्ने अवस्थामा हैसियत राख्दैन। भनेपछि पास नभएपछि, संशोधन पास नभएपछि दोस्रो चरणको निर्वाचन नहुने भयो। दोस्रो, नेपालमा दुईटा भूगोल भयो, दुई किसिमको समुदाय भए, दुईटा राष्ट्रियता बोकेका समुदाय भए र दुईटाको लागि भिन्न भिन्नै निर्वाचन गर्नुपर्छ भनेर समग्रमा तराई जोडेको र तराई नजोडेको भनेर दुई चरणमा निर्वाचन देखियो। यो दुईटै कुरा मुलुकको हितमा नहुन सक्छ।
त्यही त, यस्तो अवस्थामा जुन अहिले सहमति गरेपछि मुलुकमा एउटा नयाँ तरङ्ग पैदा भएको छ, खास गरेर अब चुनाव हुन्छ, तर दुई चरणमा भए पनि चुनाव हुन्छ र सबैले चुनावमा सहभागिता जनाउँछन् भन्ने कुराहरू पनि छ। यो बिचमा फेरि स्थानीय तहमा भन्नाले स्थानीय तहको थप्ने, जस्तो तराई र मधेसमा थप्ने भन्ने कुराहरू पनि आइरहेको छ होइन। यसले यो परिवेशमा सरकारले जुन ढङ्गले निर्वाचन गराउनको लागि तदारुकता देखाउनु पर्ने भन्दा पनि एउटा असन्तुष्ट पक्षलाई मात्रै सहमतिमा ल्याउने र त्यसलाई निर्वाचनमा जाने माहौल बनाउने जुन खालको परिस्थिति देखियो नि, यसले साँच्चै नै यो अहिले जटिलता फुकाउँछ भन्ने हो या जटिलता झन् गम्भीर बनायो भन्ने, तपाईँ विश्लेषण चाहिँ के हो?
होइन, गम्भीरै बनायो नि। प्रदेश नम्बर 2 मा अत्यधिक रूपमा र प्रदेश नम्बर 5 मा आंशिक रूपमा सन्तुष्टि थियो। तर अब त 1 र 7 थपियो, 1 र 7 मा त कुनै द्वन्द्वै थिएन, जान सकिन्थ्यो, निर्वाचनको ठाउँ थियो, तर सरकार लगेन। सरकारले अर्को कहाँनिर चुकिराखेको छ भने निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो, त्यो गृह मन्त्रालयको विभाग होइन, त्यो नेपालका राजनीतिक दलहरूको सचिवालय होइन कि जतिखेर जे मन लाग्यो जेसुकै निर्णय गरिदिने अनि सुझाव पठाइदिने, आदेश पठाइदिने, त्यस्तो होइन। निर्वाचन आयोगको आफ्नो अस्तित्व छ, आफ्नै कार्यशैली छ, आफ्नै एउटा अस्मिता बोकेको संवैधानिक आयोग हो त्यो। त्यही भएर निर्वाचन आयोगलाई अन्डर एस्टिमेट गर्ने काम पनि हिजोको समझदारीले भएको छ। र जुन मुलुकमा लिखित सम्झौताले ठाउँ लिँदैन, दर्जनौँ लिखित सम्झौता लिएर मधेसी मोर्चाका नेताहरू घुमिराखेका छ, दलित जनजातिहरू घुमिराखेका छन्, अरू आदिवासी अभियन्ताहरू सरकारसँगै भएको दर्जनौँ लिखित सम्झौताहरू लिएर घुमिरहेछ। त्यो ठाउँमा मौखिक सहमतिले कुनै ठाउँ लेला जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। तर यति धेरै, यति धेरै त्यसमा जार्गनहरू देखियो, जस्तै अब आज मन्त्री परिषदको निर्णयले संविधान संशोधनमा परिमार्जन गर्ने निर्णय गर्ने, फास्ट ट्र्याकमा लाने कुरा, अब मधेसका केही जिल्लाहरूमा स्थानीय तहको सङ्ख्या बढाउने कुरा, जनसङ्ख्याको आधारमा गर्ने कुरा। हेर्नु, जनसङ्ख्याको आधारमा गर्नु पूर्ण प्रजातान्त्रिक सोच होइन, किनभने जनसङ्ख्या र भूगोल दुइटैले अर्थ राख्छ। कुनै ठाउँमा एउटै गाउँमा 1 लाख मान्छे बस्या होला ठुलो गाउँमा, कुनै ठाउँमा 1 लाख 10वटा गाउँमा छरेर बसेको होला। तर नागरिकको सुविधा दिने काम त सरकारको हो नि। त्यही भएर जनसङ्ख्या र भूगोललाई कुनै न कुनै रूपमा प्रतिशतमा बाँड्नु पर्थ्यो। पहाडका जिल्लाहरूमा एउटै गाउँपालिकामा पुग्नको लागि यही नेपालकै मुलुकका नागरिकहरूलाई एक दिन वा 2 दिन हिँड्नुपर्ने स्थितिहरू छ। आफ्नै वडामा पुग्नको लागि दिनभरि हिँड्नुपर्ने स्थिति छ। त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा हामीले गरिराख्दाखेरि, मधेसलाई न्याय गरिराख्दाखेरि पहाड र हिमालमा नागरिकलाई थप पीडा होला भन्ने कुराको पूर्व ज्ञान यो सरकारमा नहुनु अर्को आन्दोलनको पूर्वाधार तयार गर्नु हो। त्यही भएर यो पनि द्वन्द्वको एउटा आधार हुन्छ भोलि। अर्थात् हिजो जति पनि सहमतिहरू भए त्यसमा मधेसी मोर्चा जिते, किन जिते भने उसले पहिलादेखि जे कुरा भन्दै आएको थियो सरकार त्यही कुरा मान्या हो, संशोधन गर म निर्वाचनमा जान्छु।
त्यही त म यहीँनिर जोड्न चाहन्छु डाक्टर साहब, खास गरेर सरकारले चाहे पनि अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ दुई तिहाई मत पुग्दैन, दुई तिहाई मत नपुग्ने परिस्थितिमा नि जस्तो मधेसी मोर्चा चुनावमा जान सक्छ या दुई तिहाईले संविधान संशोधन पारित भएन, पारित नभएको कारणले हामी फेरि आन्दोलन गर्छौँ भन्ने हुन्छ, के हुन्छ यो विश्लेषण के गर्न सकिन्छ?
त्यो स्वाभाविक हो। त्यो हिजै मधेसी मोर्चाका नेताहरूले भनिसक्नु भएको छ, खास गरेर उपेन्द्र यादवजीले र मोहन ठाकुरजीले भनिसक्नु भएको छ कि संशोधन पारित भएन भने हाम्रो कार्यक्रम रुक्दैन भनेर। र यो संशोधन पारित गर्ने हैसियत अहिलेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूसँग छैन। अर्थात् संशोधन पारित हुँदैन होला, भएन भने मधेसी मोर्चा आन्दोलनमा आउँछ र यसपछिको आन्दोलनले 2 नम्बर प्रदेश मात्रै प्रभावित गर्दैन, दोस्रो चरणको निर्वाचन हुँदैन। दोस्रो चरणको निर्वाचन भनेको 1 नम्बर, 2 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेश हो।
होइन, चुनावै नहुने भन्ने आधार त कहाँ रहन्छ र फेरि होइन? जस्तो 2 नम्बर प्रदेशमा नहुने परिस्थिति भयो भने 1, 5 र 7 त हुने सम्भावना त हुन्छ नि त, फेरि त्यसमा त त्यो समस्या हुन्न नि त होइन?
कठिन होला, किनभने सरकार आफै हिजोको सहमतिमा फँसिसकेको छ। सरकार आफैले सहमति गरेर म फास्ट ट्र्याकबाट संशोधन गराउँछु, त्यसपछि दोस्रो चरणको निर्वाचन यो मितिमा गर्छु भनेर सरकार आफैले बाटो बनाइसकेपछि म यो बाटोमा हिँड्दिनँ भनेर सरकार भन्न पाउँदैन। र आजको मितिमा सरकारले मन्त्रीपरिषद निर्णय गर्ने, निर्वाचन आयोगलाई पत्राचार गरेर सोध्ने, र मैले यसअघि पनि यहाँलाई अपिल गरेँ कि निर्वाचन आयोग भनेको दलहरूको सचिवालय होइन, गृह मन्त्रालयको विभाग होइन। त्यही भएर निर्वाचन आयोगसँग गरिएका सहमतिहरू भोलि लागू भएन भने सरकार भर्सेस निर्वाचन आयोगको मुद्दाहरू आउन सक्छ। र हामी कहाँ न्यायालय त जीवितै छ त। सरकारले गरेको कुरा म लागू गर्दिनँ भनिराख्दा अरू प्रदेशका नागरिकहरू मौन बस्दैन। त्यही भएर पहिला 2 नम्बर प्रदेशमा मात्र द्वन्द्व थियो, अब सरकारका कारणले 4वटा प्रदेशमा चुनावको सम्भावना घटेर जान सक्छ।
त्यही त यो संशोधन परिमार्जन गर्ने प्रस्तावलाई वास्तवमा विपक्षी दल एमाले छ नि, एमाले खास गरेर संशोधनको कुनै एजेन्डा नै नउठाऊ, यो अहिले हाम्रो सहमति यो विषय नै होइन, यो अहिले निर्वाचनको विषय हो भनिरहेको थियो होइन। के लाग्छ तपाईँलाई यो विषयहरूमा एमाले सहमति जनाउन सक्छ र खास साँच्चै नै चुनावको माहौल एउटा खडा गर्न सक्छ भन्ने आशा गर्न सक्ने ठाउँहरू छ कतै?
हेर्नुहोस्, एमाले सङ्गठित पार्टी हो, दीर्घकालीन सोच राख्छ। त्यहाँका नेताहरू अरू दल र नेताभन्दा परिमार्जित नेताहरू त्यहाँ छन्। त्यही भएर आफ्नो अडानबाट पछाडि जाला जस्तो मलाई चाहिँ लाग्दैन। र यदि एमाले आफ्नो अडानमा बसिराख्यो भने यो सरकारले संशोधन पारित गराउन सक्दैन। त्यही भएर यो सरकारसँग जम्मा दुईटा विकल्प हुन सक्छ, एउटा सत्ता हस्तान्तरण गर्ने अथवा संसद भङ्ग गर्ने बाटोमा लाग्ने। र यो दुईटै कुरा निर्वाचनलाई प्रभावित गर्छ।
भनेपछि एमाले वास्तवमा सीमाङ्कनको विषय छोड्यो भने अरू विषयहरूमा सहमति गर्न पनि सकिन्छ भन्ने कुरा पनि गरेको थिए क्या कुनै समय। त्यसो हुँदाखेरि चाहिँ यो संशोधित परिमार्जन सहितको प्रस्ताव जुन सरकारले आज अगाडि बढाउने भनेको छ, त्यो प्रस्तावमा चाहिँ एमाले सहमतिमा आउन सक्ने सम्भावना नै हुन सक्छ नि होइन?
समस्या कहाँनिर छ भने एउटै मुलुकभित्र एक तहको नागरिकलाई एक किसिमको सुविधा र अर्को तहको नागरिकलाई अर्को किसिमको सुविधा नदेऊ भनेर मधेस केन्द्रित दलका नेताहरू आन्दोलित भइराखेका हो। यदि भोलि जनसङ्ख्याको आधारमा मात्रै स्थानीय तहको सङ्ख्या बढाइदिने हो भने पहाड र हिमालका नागरिकहरू यसै कानुनका तहत, यसै व्यवस्थाका तहत, यस्तै जुन पूर्वाधार तयारी हुन्छ त्यसका कारण उनीहरू विभेदित हुन पुग्छ। त्यही भएर एउटा विभेदको अन्त्य भनेको अर्को विभेदको सुरुवात होइन। त्यही भएर मलाई लाग्छ 70 र 30 को भार राख्ने गरी, जनसङ्ख्यालाई 70% र भूगोललाई 30% को भार राख्ने गरी तहहरू निर्धारण हुनुपर्थ्यो। किनभने हामी सबैलाई थाहा छ हाम्रै मुलुकका पहाड र हिमालका नागरिकहरू एउटै वडामा पुग्न दिनभरि हिँड्नुपर्ने स्थितिहरू छ। यो कुराबाट हामी अनभिज्ञ छैनौँ। र राज्य भनेको त, सरकार भनेको त, देश भनेको त सबैको हो, 75 जिल्लाको नागरिकको हो। त्यही भएर कसैलाई विशिष्ट सुविधा र कसैलाई निकृष्ट सुविधा दिनु हुँदैन सरकारले। सरकार साझा हो। त्यही भएर मैले यहाँलाई आग्रह गरेँ कि स्थानीय तहको सङ्ख्या बढाउने क्रममा पहाड र हिमाललाई पनि अन्याय हुनु भएन भन्ने सोच सरकारले राखिदिनु पर्यो। अर्को 2 नम्बर प्रदेशमा मात्रै देखिएको मनभिन्नता, मतभिन्नता र वैचारिक फरकपनालाई अब सरकारले 4वटा प्रदेशमा लगेर जोडिदियो। सरकारसँग हुँदै नभएको 2/3 म पारित गराउँछु भनेर कमिटमेन्ट गर्यो र निर्वाचन आयोगलाई भातृ सङ्गठन जस्तो म पत्राचार गरिदिन्छु, ऊ आइपुग्छ भन्ने खालको सोचमा सरकार अगाडि बढ्यो। यी सब दुर्घटनाका सङ्केतहरू हुन् भनेर मैले यहाँलाई
त्यसको अर्थ के अब यो वैशाख 31मा पहिलो चरणमा निर्वाचन हुने भनिएको छ कि खास गरेर निर्वाचन आयोगले हामी सम्पूर्ण रूपमा तयार गरिसकेका छौँ भनेको छ, यो निर्वाचन नै प्रभावी हुने हो त तपाईँले भन्नुभएको विश्लेषण अनुसार त?
भोलिबाटै प्रभावहरू देखिन थाल्छ। किनभने निर्वाचन आयोगको आफ्नो तयारी छ, आफ्नो कार्यशैली छ, आफ्नै गरिमापूर्ण इतिहास बोकेको छ। त्यही भएर निर्वाचन आयोगले सरकारले भने बमोजिम हुबहु बाहिर आउन सकेन भने ती द्वन्द्वहरू देखिन्छ। र हिजैदेखि पूर्व निर्वाचन आयुक्तहरूको भाषा नेपाली सञ्चार माध्यमहरूमा म हेर्दैछु, उहाँहरूले दुःख व्यक्त गर्दै हुनुहुन्छ कि निर्वाचन आयोग कसैको विभाग होइन, कसैको सचिवालय होइन भनेर भन्दै आइरहनु भएको छ। यो वैचारिक फरकपनाले प्रभावित गर्छ, एउटा कुरा त्यो। अर्को कुरा मैले यहाँलाई आग्रह गरेँ कि सरकारले जसरी कमिटमेन्ट गर्दै आएको छ कि तराईका जिल्लाहरूमा स्थानीय निकायको सङ्ख्या थप्ने, त्यो पनि निर्वाचन आयोगसँग परामर्श गरेर, तर त्यो थप्दाखेरि चाहिँ कमल थापाजीको नेतृत्वमा रहेको स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार गर्ने, यो सबै गर्नलाई समय हामीसँग कति छ भन्ने कुरा आयो। सीमाङ्कनका विषयमा आयोग बनाउने, भाषाको विषयमा आयोग बनाउने, यो सबै काम कहिलेसम्म गरिसक्नु भनेपछि चैत ज्येष्ठको अन्तिम सातासम्म गरिसक्ने। यति द्रुत गतिमा काम र सबै नागरिकलाई सन्तुष्ट हुने गरी काम गर्न सक्यो, राम्रै हो। निर्वाचन भयो, राम्रो हो कि निर्वाचन हुनुपर्छ भन्ने मान्यता म पनि बोक्छु। लोकतन्त्रमा विश्वास गर्नेहरू निर्वाचनबाट उम्किनु हुँदैन भन्ने मान्यता मेरो छ। तर निर्वाचन समस्या समाधानका लागि हुनुपर्छ, समस्या थप्नको लागि, समस्यालाई संस्थागत गर्नको लागि, समस्यालाई विग्रहमा लानको लागि होइन।
त्यही त अहिले जुन सरकारले दुई चरणमा निर्वाचन गर्ने भनेको छ, त्यसमा मोर्चा पनि होइन, सङ्घीय गठबन्धन पनि सहमतिमा आएको छ। यसले चाहिँ के तपाईँलाई लाग्दैन कि समस्या अब दीर्घकालीन रूपमा समाधान गर्नेछ र यो समाधान सँगसँगै अर्को निर्वाचनले संविधानलाई कार्यान्वयन प्रक्रियामा लानेछ, त्यो मान्न सकिने ठाउँहरू छैन, आधारहरू छैन?
मोर्चा त पहिलादेखि नै सहमतिमै थियो त। मोर्चाको प्रष्ट भाषामा के भन्दै आएको थियो भने संविधान संशोधन गर, हामी निर्वाचनमा जान तयार छौँ भनेर यो आजदेखि होइन, 3-4 महिनादेखि भन्दै आएको छ। हिजो पनि त त्यही भयो, सरकारले भन्यो म संशोधन गर्छु, त्यसपछि तपाईँ निर्वाचनमा आउनुहोस्। यो त मोर्चाले भनेकै कुरा भएको छ। समस्या कहाँनिर मात्र देखियो भने पहिला 2 नम्बर प्रदेशमा समस्या थियो, चुनाव होला वा नहोला वा आंशिक होला। अब चाहिँ सरकारले 4वटा प्रदेशमा लग्यो। एउटा तत्काल देखिएको समस्या, अर्को समस्या के देखियो भने यो मुलुकमा नागरिक दुई थरीका छन्, दुईटा समुदायका छन्, दुईटा राष्ट्रियता बोकेका छन्, भूगोल दुई थरीको छ, इतिहास दुई थरीको छ, संस्कृति दुई थरीको छ भनिराख्दा तराईमा एक चरणमा र पहाड हिमालमा दोस्रो चरणमा निर्वाचन गरिदिएर यो दुई राष्ट्रिय राष्ट्रको पूर्वाधार नेपालमा रहेछ भनेर सरकारी गन्ध आउने गरी यो निर्वाचनको चरण तोकिएको छ। यसले दीर्घकालीन रूपमा असर गर्न सक्छ। त्यहाँ मात्र मैले यहाँलाई
भनेपछि यो समाधान होइन तपाईँको विश्लेषण अनुसार।
सरकारमा भर पर्छ। मैले अघि नै यहाँलाई आग्रह गरेँ कि सरकारले एमालेसँग समझदारी गरेर यो मुलुकलाई एक ढिक्का राख्न, यो मुलुकलाई अखण्ड राख्न, या गणतन्त्रलाई जीवित राख्न एमालेसँग वा एमालेको पाउँ पूजा गर्दै हिँड्यो भने, केही गरी 2/3 बहुमत हुन सक्यो भने संशोधन हुन्छ। संशोधन भयो भने बाध्यकारी रूपमा मधेसी दलहरू निर्वाचनमा जानुपर्छ, निर्वाचनको परिणाम स्वीकार गर्नुपर्छ। त्यो हुँदै गयो भने, यो भविष्यवाणीहरू हो, हुँदै गयो भने राम्रो हुने जाने हो। तर देखिएका लक्षणहरू तत्कालीन सहज सुगम देखिए पनि यसले दीर्घकालीन असर गर्छ।
त्यही त, यो दीर्घकालीन रूपमा असर गर्ने कुराहरू आफ्नो ठाउँमा होला, तर अहिले तत्काल भनेको वास्तवमा हामीले गाउँठाउँमा पनि हेर्ने हो भने एकदम निर्वाचनको माहौल बनेको छ। निर्वाचनमा सहभागी हुन, निर्वाचनमा आफ्नो नेता चुन्नका निम्ति वास्तवमा स्थानीय तहमा गएर हेर्ने हो भने त्यसको वास्तवमा जनउभार एउटा साँच्चै नै लोभ लाग्दो छ। तर यहाँ दलका शीर्ष नेताहरू भने वास्तवमा रुमल्लिरहेका छन् होइन। यसले के लाग्छ, जस्तो जनअपेक्षा अनुसार वास्तवमा सरकारले राजनीतिक दलहरू गम्भीर छैनन् भन्ने कुरा त देखाइ नै रह्यो है। यसले वास्तवमा ठ्याक्कै जुन जनताको चाहना अनुसारको भावना अनुसारको काम नगर्दाखेरिको परिणाम होइन, जस्तो अहिले 1 नम्बर, 5 नम्बर, 3 नम्बर, 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेशका मान्छेहरू सबैजना नै एउटा खालको यही चरणमा निर्वाचन भयो भने हामी सहभागी हुन्छौँ भन्ने खालको त आकाङ्क्षा त देखि नै राखेको थियो भने यसरी सरकारले नै एउटा दुई चरणको निर्वाचन गरिदिने, त्यसपछि गएर त्यो हुने हो कि नहुने भन्ने अझ अन्यलता पनि सँगै राखिदिने कामले वास्तवमा जनताको माथि त ठेस त लाग्यो नै, त्योभन्दा पनि झन् अन्यलता बढायो भन्ने तपाईँको विश्लेषण रह्यो।
हो।
अबको निकास के हो त भन्नुहोस् त?
सरकारले त देशभरि नै म्यादी प्रहरी भर्ना गरिसकेको थियो, निर्वाचन जिल्लाका प्रमुखहरू नियुक्ति गरिसकेका थिए, निर्वाचन आयोगले आफ्ना पूर्वाधारहरू तयारी गरिसकेका थिए। जसलाई भर्ना गरिसक्यो, निर्वाचन होस् या नहोस् उसको आर्थिक भार सरकारमाथि पर्ने नै भयो। र जिल्लाको कुरा यहाँले गर्नुहुन्छ, जनताको कुरा गर्नुहुन्छ भने जनता त विगत 15 वर्षदेखि निर्वाचनको पक्षमा एउटा एक खालको ऊर्जा लिएर घुमिराखेको छ। गाउँ त सरकारविहीन अवस्थामा छ, यो त सबैलाई थाहा छ। नागरिक र सरकारको सम्बन्ध प्रत्यक्ष रूपबाट हुन सकेको छैन भन्ने कुरा त सबैलाई थाहा छ। आधवित समयअनुसारको निर्वाचन नभएर नागरिकले गणतन्त्रको अनुभूति गर्न सकेन, पीडाको अनुभूति मात्रै गर्यो भन्ने कुरा त सबैलाई थाहा छ।
तर यो काममा हिजो भएको बैठकमा सरकारको गृह कार्य पुगेन। सरकारले अलि बढी हतारमा शरीरको एउटा अङ्गमा लागेको घाउलाई त्यस्तै घाउ अरू अङ्गमा पनि देखाएर अगाडि बढ्यो कि भनेर आशंका मात्र हो। र यो आशंका म किन पनि यो राष्ट्रिय टेलिभिजनबाट मार्फतबाट व्यक्त गर्दैछु कि मुलुकभरिको र मुलुक बाहिरको पनि यो टेलिभिजन हेर्दै गरेका सचेत नेपालीहरूले यी पूर्व सम्भावना, पूर्व भय, दुई राष्ट्रिय राष्ट्रको पूर्वाधारका सङ्केतहरूलाई उहाँहरूले बुझ्नुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पाउँछ। त्यही भएर अहिलेको समाधान भनेको सरकारले जसरी भनेको छ कि आज मन्त्री परिषदको बैठक बसेर फास्ट ट्र्याकमा लाने, दुई तिहाई गराउने, दुई तिहाई बहुमतबाट संविधान संशोधन पास गराउन सक्यो भने सरकार जित्यो, नभए मुलुक हार्न सक्छ भनेर मैले यसलाई सङ्केत मात्रै गर्न खोजेको हो।
हस्, यहाँले समय दिनुभयो संवादका लागि।
धन्यवाद यहाँलाई पनि।
हस्, आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर राजेश ऐरासँग। खास गरेर हिजो मात्रै सरकार र मधेसी मोर्चा बीच भएको सहमति, कार्यान्वयन प्रक्रिया र जटिलताका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.